तपाईँहरू सबैजनालाई येशू प्रभुको नाउँमा जय मसीह। फेरि केही समयको अन्तरालपछि तपाईँहरूको माझमा प्रभुको वचनबाट केही कुराहरू लिएर म तपाईँहरूको माझमा आएको छु। विशेष गरी हामी परिवार भएको मान्छेहरूलाई एउटा बडो ठुलो चुनौती के छ भनेदेखि अबको पुस्तामा हाम्रो बालबच्चाहरूलाई हामीले कसरी प्रभुको शिक्षामा डोर्याउने, अथवा के हामी जुन विश्वासमा छौँ हाम्रो बालबच्चाहरू पनि त्यही विश्वासमा, त्यही बाटोमा, त्यही तरिकाले परमेश्वरसँगको भक्तिको जीवनयापन गर्न सक्छन् त? यो एउटा ठुलो चुनौती छ। अनि धेरैजना लिडरहरूले, धेरैजना विश्वासीहरूले, धेरैजना आमा बाउहरूले आफ्ना छोराछोरीहरूलाई प्रभुमा गुमाएका छन्। धेरैजनाको आमा बुवाहरू प्रभुमा एकदमै आत्मिकी प्रार्थना गर्ने, परमेश्वरको वचनसँग डराउने, परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्धमा बस्ने, तर त्यस पछाडिका पुस्ताहरू चाहिँ बिस्तारै बिस्तारै प्रभुदेखि टाढा हुने, परमेश्वरको वचनको वास्ता नगर्ने, सेवाकाईको वास्ता नगर्ने भएको कारणले गर्दाखेरि थुप्रै आमा बुवाहरू चिन्तामा छन्, समस्यामा छन्। धेरैपल्ट हामीले के विचार गर्छौँ भने मैले मेरो छोराछोरीहरूको लागि खानेकुरा प्रशस्त मात्रामा जुटाएको छु, उनीहरूलाई असल शिक्षा दीक्षा दिएको छु, अथवा उनीहरूलाई राम्रो स्कुलमा अध्यापन गराएको छु, उनीहरूको सबै आवश्यकताहरू मैले पुरा गरिदिएको छु, अनि अरू कुरा त उनीहरू आफै सिक्छन् भनेर हामी ढुक्क पर्छौँ। तर विशेष गरी हामी आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनको शिक्षामा हुर्काउन सकेन भने उनीहरूले परमेश्वरलाई बिस्तारै भुलिदिन्छन्। किनभनेदेखि कोही व्यक्ति एउटा इसाई परिवारमा जन्मियो भन्दैमा उसले प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिनेको हुँदैन, अथवा जन्मको आधारमा त्यो व्यक्ति क्रिस्चियन भए तापनि उसले जबसम्म येशू प्रभुलाई आफ्नो व्यक्तिगत रूपमा इन्काउन्टर गर्दैन, जबसम्म येशूसँग उसको जम्का भेट हुँदैन, तबसम्म उसको विश्वासमा बलियो हुन सक्दैन। त्यसकारणले गर्दाखेरि आमा बुवाहरूले बच्चाहरूलाई, आफ्ना छोराछोरीहरूलाई धार्मिकतामा तालिम दिनलाई अत्यन्तै जरुरी छ। किनभने तिमोथीको पुस्तकले हामीलाई प्रष्टसँग बताएको छ, परमेश्वरको जीवित वचन चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो। यो चाहिँ अर्ती दिनलाई, सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई, सच्याउनलाई अत्यन्तै लाभदायक र उपयोगी छ। विशेष गरी शनिबार अथवा आइतबारको आराधना सङ्गतिमा हाम्रो छोराछोरीहरू सहभागी भयो भन्दैमा त्यतिले मात्र उनीहरूलाई खोराकी पुग्दैन। यदि परिवारमा दैनिक रूपमा परमेश्वरको वचन अध्ययन र प्रार्थना छैन भनेदेखि त्यो परिवारको भविष्य त्यति उज्जवल छैन। यसकारणले हरेक दिन यो चाहिँ आमा बुवाको जिम्मेवारी हो कि आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनबाट सिकाउनु, परमेश्वरको वचनमा हुर्काउनु, परमेश्वरको वचनमा तालिम दिनु, यो चाहिँ आमा बुवाको जिम्मेवारी हो। त्यसकारणले गर्दा म हरेक येशूलाई विश्वास गर्ने घर परिवारहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो बालबच्चाहरू कलिलो हुँदाखेरि नै अथवा उनीहरूको उमेर सानो हुँदाखेरि नै उनीहरूलाई तपाईँले परमेश्वरको वचनमा तालिम दिनुहोस्। विशेष गरी झन् अझै मण्डलीको पास्टर अगुवाहरू, मेरो आफ्नै जीवनको सानो गवाही म तपाईँहरूलाई दिन चाहन्छु। मैले सेवाकाईको दौडानमा एकदमै व्यस्त समय यता कुद्दा उता कुद्दा, त्यो मण्डलीलाई सम्हाल्दा, त्यो मण्डलीलाई यो मण्डलीलाई सम्हाल्दा, त्यो नयाँ विश्वासीलाई शिक्षा दिँदा, उता सुसमाचार पुर्याउँदा, उता अरू मान्छेहरूलाई तालिम दिँदा, लिडर निर्माण गर्दाखेरि आफ्ना छोराछोरीहरूलाई मैले धेरै व्यवस्था गरिरहेको रहेछु। यो चाहिँ मेरो जीवनको अनुभव। अनि मैले बिस्तारै थाहा गरेँ कि अब मैले मेरो छोराछोरीहरूलाई परमेश्वरको वचनमा डोर्याइएन, धार्मिकतामा तालिम दिइनँ भनेदेखि अब मैले गर्दै गरेको सेवाकाई चाहिँ त्यति अर्थपूर्ण हुँदैन। परमेश्वरले थुप्रै कुराहरूद्वारा मलाई यो कुराहरू रिमाइन्ड गराउनु भयो, सम्झाउनु भयो। अनि त्यस पछाडि मैले महसुस गरेँ कि मैले मेरो परिवारलाई, मेरो बालबच्चाहरूलाई परमेश्वरको वचन सिकाउन अत्यन्तै जरुरी छ। र त्यो कुरालाई मैले व्यवहारिक रूपमा दिन प्रतिदिन अहिले प्र्याक्टिस गरिरहेको छु। र मलाई के विश्वास छ भने अब मेरो छोराछोरीहरू परमेश्वरको वचन, उहाँको शिक्षाबाट तर्केर जाने छैन, किनभनेदेखि उनीहरूलाई मैले परमेश्वरको वचन भरमग्दुर तरिकाले सिकाउने प्रयास गरेको छु। धेरैपल्ट हामी आफ्नो काममा व्यस्त हुन्छौँ अनि हामीले आफ्नो आवश्यकताहरूलाई देख्दैनौँ। कहिलेकाहीँ बत्ती मुनिको अँध्यारो भने चाहिँ हामी अरूलाई सिकाउने क्रममा, अरूलाई सम्झाउने क्रममा, अरूलाई प्रभुमा डोर्याउने कुराहरूमा, अरूलाई धार्मिकतामा तालिम दिने कुराहरूमा हामीले आफ्नै छोराछोरीहरूलाई व्यवस्था गरिरहेका छौँ। मेरो आफ्नै आँखाले थुप्रै पास्टर अगुवाहरूको, वरिष्ठ लिडरहरूको छोराछोरी प्रत्यक्ष रूपमा प्रभुदेखि टाढा भएको यो मेरो आँखाले देखेको छु। त्यस कारणले गर्दाखेरि यो पास्टर अगुवाहरूको लागि मात्र होइन, तर हरेक मण्डलीको विश्वासीहरूले आफ्नो छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाएन भनेदेखि उनीहरूले परमेश्वरलाई जिन्दगीभरि पछ्याइरहन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। उनीहरूले कुनै पनि बेला बाटो बिराउन सक्छ। त्यसकारणले गर्दा परमेश्वरको वचन कम्तीमा दिनमा एकपल्ट सँगै परिवार बसेर अध्ययन गर्ने अनि प्रार्थना गर्ने बानी हामीले बसाल्यौँ भने त्यसले हाम्रो परिवारलाई, हाम्रो बालबच्चाको आत्मिक जीवनलाई, हाम्रो परिवारको आत्मिक स्तरलाई एकदमै माथि उठाउँछ। धेरैपल्ट हामीलाई यो अहिलेको सोसियल मिडिया, सामाजिक सञ्जाल अनि अहिलेको मोबाइलको यी प्रयोग, कम्प्युटरको प्रयोगले गर्दाखेरि हामीलाई अलग अलग गरिरहेको छ। आमा एकातिर व्यस्त, बुवा एकातिर व्यस्त, छोराछोरीहरू व्यस्त, आफ्नो मोबाइलमा व्यस्त, आफ्नो सामाजिक सञ्जालमा व्यस्त, अनि सँगै बसेर प्रार्थना गर्ने, सँगै बसेर परमेश्वरको वचनहरू चर्चा गर्ने एकदमै कम्ती समय छ। व्यवस्थाको पुस्तक 6 अध्यायबाट केही पदहरू पढेर तपाईहरूलाई म बताउन चाहन्छु कि यहाँ परमेश्वरको वचन व्यवस्थाको पुस्तक 6 अध्यायको 6 देखि यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। यो परमेश्वरको वचन यति धेरै महत्त्वपूर्ण छ। यसै कारण परमेश्वरले यो इजरायलीहरूलाई यो आदेश दिनुभयो, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ परमेश्वरको वचन सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीहरूको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चोक र मूल ढोकाहरूमा लेख। यो कति असल कुरा छ। पहिलो कुरा, हामीले हाम्रो छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाएको छ कि छैनौँ? यदि परमेश्वरको वचन हामीले सिकाएको छैनौँ भने हामीले जीवनमा ठुलो गल्ती गर्दैछौँ। शनिबारको अथवा आइतबारको आराधनामा सङ्गतिमा सुनेको आधी घन्टाको वचनले, बाल सङ्गति हप्तामा एक दिन हुन्छ अनि त्यो बाल सङ्गतिमा एक घन्टा गीत गाएको र वचन सुनेको र बाइबलको कथा सुनेकोले बच्चाहरूलाई पुग्दैन, किनभने उनीहरूले हरेक दिन स्कुलमा थुप्रै कुराहरू सुनिरहेको हुन्छ। उनीहरूले सोसियल मिडिया, सामाजिक सञ्जालको माध्यमद्वारा थुप्रै कुराहरू सुनिरहेको हुन्छ, हेरिरहेको हुन्छ। र हामीले परमेश्वरको वचन उनीहरूलाई होसियारी साथ सिकाएन भनेदेखि उनीहरू जति बेला पनि हाम्रो हातबाट उम्किन सक्छ। यसकारण परमेश्वरको वचन घरमा बस्दा, ढल्केर बस्दा, उठ्दा, हिँड्दा त्यसको चर्चा गर भनेको परमेश्वरको वचन हाम्रो जीवनमा हामीले कसरी लागू गर्ने, त्यो वचनलाई कसरी बुझ्ने, त्यो परमेश्वरको जीवन हाम्रो जीवनमा कसरी लागू हुन्छ भन्ने कुरा हामीले नानीहरूलाई सिकाएनौँ भनेदेखि उनीहरू जति बेला पनि हाम्रो हातबाट उम्कन सक्छ। हामी धेरैपल्ट हाम्रो चिन्ता चाहिँ केमा हुन्छ भनेदेखि मैले मेरो छोराछोरीको लागि कमाइदिनुपर्छ, मेरो छोराछोरीको लागि जमाइदिनुपर्छ, कमसेकम मेरो छोराछोरीको लागि मैले एउटा घर बनाइदिनुपर्छ, मेरो छोराछोरीको लागि मैले कम्तीमा पनि यति लाख अथवा यति करोड चाहिँ सम्पत्ति आर्जन गरिदिनुपर्छ भनेर हामी भौतिक कुराहरूमा जोड दिन्छौँ, तर हामीले उनीहरूको आत्मिक जीवनलाई वास्ता गरिरहेका हुँदैनौँ। मत्तीको पुस्तकमा येशू प्रभुले भन्नुभयो, यदि तिमीले सारा संसार हात पारेर पनि आफ्नो आत्मालाई गुमायो भने के लाभ हुन्छ? मण्डली, मेरो प्रिय मित्रहरू, विश्वासी जनहरू, यदि तपाईँले आफ्नो छोराछोरीको निम्ति करोडौँको सम्पत्ति आर्जन गरिदिनु भयो, थुपारिदिनु भयो, तर यदि तपाईँले आफ्नो छोराछोरीहरूलाई गुमाउनु भयो, उनीहरू परमेश्वरदेखि टाढा भयो भने, उनीहरूको आत्मा गुम्यो भने के लाभ हुन्छ र? त्यो सबै व्यर्थ हुन्छ। परमेश्वरलाई प्रेम नगर्ने छोराछोरीले भविष्यमा तपाईँलाई प्रेम गर्छ भन्ने केही पनि ग्यारेन्टी छैन। त्यस कारणले गर्दा सबैभन्दा ठुलो इन्भेस्टमेन्ट, सबैभन्दा ठुलो लगानी हामीले हाम्रो बालबच्चाहरूलाई परमेश्वरको वचन सिकाउन अनि त्यसको चर्चा गर्नमा, परमेश्वरको वचनहरू सठिक तरिकाले बुझ्नमा हामीले ठुलो लगानी गर्नुपर्छ। अनि यो लगानी चाहिँ तपाईँको समयको लगानी हो। यो समयको लगानी हो। सँगै बसेर अध्ययन गर्ने, सँगै बसेर प्रार्थना गर्ने। बच्चाहरूसँग हामी 2 घन्टा बाइबलको कुरा छलफल गर्न सक्दैनौँ। बच्चाहरूसँग बस्दाखेरि हामी 2 घन्टा प्रार्थना गर्न सक्दैनौँ, तर उनीहरूलाई छोटकारीमा हामीले 5 मिनट 10 मिनटमा बाइबलको कुराहरू दिनौँ, उनीहरूलाई सिकाउँदै गयो भनेदेखि त्यो वचनहरू चाहिँ उनीहरूको हृदयमा गाडिएर बस्छ। मेरो बुवाले मलाई धेरै कुराहरू दिन सक्नु भएन। हाम्रो पारिवारिक अवस्था गरिबी भएको कारणले गर्दाखेरि हामीसँग त्यति धेरै भौतिक प्रशस्ततामा हामीले जीवन जिउन पाएनौँ। दुःखमा, गरिबीमा, थुप्रै समस्याहरूमा जीवन बितायौँ। तर त्यो समयमा 7-8 वर्षको, 9-10 वर्षको उमेरमा बाइबलको थुप्रै पदहरू चाहिँ मेरो बुवाले मलाई सिकाउनु भयो। अनि त्यो बाइबलको पदहरूले मलाई अहिलेसम्म पनि छोइरहेको छ, अथवा त्यो बाइबलको पदहरू मेरो दिमागमा अहिले पनि छ। अनि जब जब निराश भएको बेला, समस्यामा भएको बेला, दुःखको बेला त्यो पदहरूले, वचनले यति धेरै उत्साह दिन्छ, जिउनको निम्ति साहस दिन्छ। यसकारण परमेश्वरको वचन हाम्रो निम्ति यति बहुमूल्य छ। यो चाहिँ होसियारी साथ हामीले सिकाउनुपर्छ। यदि तपाईँले हरेक दिन आफ्नो छोराछोरीसँग बसेर बाइबल पढ्ने, प्रार्थना गर्ने गर्नुभएको छैन भनेदेखि तपाईँले तुरुन्त यो कामलाई सुरु गर्नुहोस्, होइन भनेदेखि हामीले आफ्नो छोराछोरीलाई प्रभुमा गुमाउँछौँ। अब यहाँ वचनले भन्छ कि त्यो चाहिँ तिमीहरूले आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, आफ्नो घरको चौकस र मूल ढोकाहरूमा लेख।
यसको अर्थ के हो त? हामीले वचनलाई हातमा कसिराख्नु। जस्तै हामीले घडी हातमा कसिराख्छौँ, घडी हातमा लगाइराख्छौँ, अनि त्यो घडी चाहिँ हामीले जति बेला पनि हेर्न सक्छौँ क्या। जब हामीले परमेश्वरको वचनलाई दिनौँ अध्ययन गर्छौँ, त्यो चाहिँ हामीले वचनलाई हातमा बाँधेको, घडी बाँधेको जस्तै हो। जति बेला पनि हामीलाई चाहिएको खण्डमा त्यो वचन हामी हेर्न सक्छौँ, त्यो वचनलाई हामी अध्ययन गर्न सक्छौँ। अब दोस्रो कुरा, वचन निधारमा बाँधिराख भनेको यो निधारमा वचन फेटा बाँध्नु भनेको होइन, तर त्यो वचनलाई हामीले जब एप्लाई गर्छौँ, त्यो वचनलाई लागू गर्छौँ, त्यो वचनलाई लागू गर्नु भनेको हो त्यो निधारमा बाँध्नु भनेको, ताकि अरू मानिसहरूले परमेश्वरको वचन हाम्रो जीवनमा देखुन्। यहाँनिर तीनवटा कुराहरू छ। पहिलो कुरा, परमेश्वरको वचन हामी आफैलाई थाहा हुनुपर्छ, हातमा बाँधिराख्नु। हामीलाई चाहिएको बेला त्यो वचन हामीले भेटाउनुपर्छ, किनभने वचनले मात्र हो दुष्टहरू पनि थरथर काम्ने, वचनले मात्र हो भूतहरू पनि भाग्ने। यदि हामीसँग वचनको ज्ञान छैन भनेदेखि दुष्ट हामीसँग डराउँदैन। त्यस कारणले गर्दाखेरि वचन जति बेला हामीलाई चाहियो त्यति बेला त्यो वचनलाई प्रयोग गर्न सक्ने ज्ञान हामीमा हुनुपर्छ, अथवा त्यो वचन थाहा हुनुपर्छ। भने दोस्रो कुरा, निधारमा बाँधिराख भनेको चाहिँ त्यो वचनलाई चाहिँ यसरी हामीले लागू गर्नु पर्यो ताकि मान्छेहरूले देखुन्। यो निधारमा माथि माथि भएको कुरा हामी देख्दैनौँ, तर पहिला अरू मान्छेहरूले चाहिँ त्यो देख्छ। हाम्रो जीवनमा परमेश्वरको वचन त्यसरी नै अरू मानिसहरूले हेर्दै गर्दाखेरि परमेश्वरको वचन हाम्रो जीवनमा लागू भएको अरू मान्छेहरूले देख्नुपर्छ। अनि घरको चौकस हुँदी, घरको मूल ढोका हुँदी लेख है। अब यो लिटरली, यो वास्तविक रूपमा पनि यो एकदमै लाभदायक छ। तपाईँको घरको कोठाहरूमा सुन्दर बाइबलको पदहरू, घरको भित्ताहरूमा सुन्दर तरिकाले बाइबलको भर्सहरू, पदहरू हामीले लेखेर राख्यौँ भने जब जब हेर्छौँ हामीलाई त्यो वचनको सम्झना आउँछ। तर थाहा छ हाम्रो धेरैको घरहरू केले सजिएको छ? हाम्रा घरहरू रङ्गीन दुनियाँले, हिरो हिरोनीको पोस्टरहरूले, अर्धनग्न तस्बिरहरूले हाम्रो कोठाहरू सजिएको छ भने हामीले के, हाम्रो दिमागमा के आउँछ? हामीले झट्ट हेर्दाखेरि हामीले के सम्झिन्छौँ? हाम्रो दिमागमा के आउँछ? त्यसकारण त्यसको सट्टामा हाम्रो घरको भित्ता हुँदी, हाम्रो घरको कोठा हुँदी परमेश्वरको सुन्दर सुन्दर प्रतिज्ञाहरू, बाइबलमा यति धेरै परमेश्वरको प्रतिज्ञाहरू छन्, उत्साहको कुराहरू छन्, ती वचनलाई हामीले लेखेर राख्यौँ भनेदेखि हामीले मात्र होइन, हाम्रो घरमा आउने मान्छेहरूले, हाम्रो घरमा आउने पाहुनाहरूले कमसेकम त्यो भित्ताको वचनलाई पढ्छ है। हाम्रो जीवनमा परमेश्वरको वचनलाई उनीहरूले पढ्छ। हाम्रो घरको द्वारहरूमा, हाम्रो घरको सिटिङ रुमहरूमा भएका ती परमेश्वरको वचनहरूलाई, पदहरूलाई पढ्छ। यस कारणले गर्दा हाम्रो कोठाहरू अर्धनग्न तस्बिरहरू, विभिन्न हिरो हिरोनीको फोटोहरूले सजाउनुभन्दा परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञाका पदहरूले, परमेश्वरको त्यो वचनहरूले तपाईँले सजाउनुहोस्। त्यो भयो भनेदेखि तपाईँ र मेरो घर परिवार सुन्दर हुन्छ। र म तपाईँहरूलाई यही अनुरोध गर्छु, आमा बुवाहरू, यदि तपाईँहरूले ढिलो गरिरहनु भएको छ भने ढिलो नगर्नुहोस्। तपाईँले दिनहुँ हरेक दिन परमेश्वरको वचन अध्ययन गर्न सुरु गर्नुहोस् र आफ्नो छोराछोरीहरूलाई पनि सिकाउनुहोस्। अहिले तपाईँहरू सँगै नभए पनि, टाढो टाढो भए पनि अहिले विभिन्न सोसियल मिडियाको माध्यमहरूद्वारा तपाईँ जोडिन सक्नुहुन्छ। कमसेकम अनलाइन भए पनि बसेर आफ्नो छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाउने, उनीहरूसँग दिनमा एकपल्ट बसेर प्रार्थना गर्ने, परमेश्वरको वचनहरू सिकाउने गर्नुभयो भने तपाईँले त्यो गरेको लगानीले तपाईँको भविष्य मात्र नभएर तपाईँको छोराछोरीको भविष्य सुन्दर बन्छ। नत्र भने संसार हात पर्ला, तर तपाईँको छोराछोरीको आत्मा गुम्छ, मेरो छोराछोरीको आत्मा गुम्छ। यसकारण समय हुँदाखेरि नै आउनुहोस्, हामीले ध्यान दिउँ, हामीले परमेश्वरको वचन हाम्रो बालबच्चाहरूलाई सिकाउन सुरु गरौँ। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।